गण्डकी प्रदेश सरकारले 3 अर्ब 27 करोड 75 लाख राजस्व उठाउने लक्ष्य राखेको छ भने बजेटको बाँकी स्रोतका रूपमा संघीय सरकारबाट प्राप्त हुने सामान्यीकरण अनुदान 7 अर्ब 11 करोड 22 लाख, सरस्वत अनुदान 5 अर्ब 35 करोड 16 लाख, सम्पूरक अनुदान 75 करोड, विशेष अनुदान 75 करोड, रोयल्टीबाट 40 करोड आउने अनुमान छ। चालु आर्थिक वर्षको खर्च हुन बाँकी बजेट 4 अर्ब 80 करोड उपयोग गर्दा पनि 1 अर्ब 98 करोड 83 लाख 92 हजार अपुग हुनेछ। जसमध्ये 98 करोड 83 लाख 92 हजार आन्तरिक र बाँकी 1 अर्ब संघीय सरकारबाट ऋण लिने बजेटमा उल्लेख छ। बजेटमा चालु आर्थिक वर्षमा निर्णय सुरु भएका सडक र पुललाई क्रमागत रूपमा निर्माण गर्दै लैजान 8 अर्ब 18 करोड छुट्याइएको छ। मुख्य प्रशासनिक केन्द्र, प्रदेश सभा भवन, प्रदेश प्रशिक्षण प्रतिष्ठान र प्रमुख पदाधिकारी आवास निर्माण यसै वर्ष सुरु गर्ने गरी 1 अर्ब 70 करोड बजेट विनियोजन गरिएको छ। यस्तै निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 72 करोड विनियोजन गरिएको छ।